नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत रहेछ गोर्खा नेपाली युट्युब च्यानलमा। खरिदार द्वितीय पत्रको तयारी गरिरहँदा धेरै साथीहरूले प्रशासनिक सिद्धान्त र ऐन नियमहरू रटेर बस्नुहुन्छ, तर एउटा अक्टो सत्य भनौं, थ्योरी खण्डमा तपाईले जतिसुकै राम्रो लेखे पनि परीक्षकले 10 मा 10 अंक दिन निकै नै कन्जुसी गर्नेछ। तर यही पत्रमा एउटा यस्तो ज्याकपट खण्ड छ जहाँ थोरै मेहनत गर्दा पनि 30 मा 30 अंक नै ल्याउन सकिन्छ। त्यो खण्ड हो खण्ड ख अर्थात् अंकगणित। गणित एउटा मात्र यस्तो विषय हो जहाँ स्टेप मिलेमा परीक्षकले एक नम्बर पनि काट्न पाउँदैन र यही 30 अंकले तपाईले पास मात्र गराउँदैनन्, सिधै टपर बनाएर नाम निकाल्न मद्दत गर्छ। यस अघि दिएको भाग 2 को सेटमा तपाईहरूले जुन माया देखाउनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। आजको यो भिडियो भाग 3 मा हामीले एक एक नियम अर्थात् युनाइटरी मेथड, नफा नोक्सान अर्थात् प्रफिट एन्ड लस र प्रतिशत अर्थात् पर्सेन्टेजका यस्ता टु मच हार्ड प्रश्नहरूलाई एक एक स्टेप तोडेर हल गर्नेछु। साथै 10 अंकको नागरिक वडापत्र र कार्यालय कार्यविधि जस्ता प्रश्नहरूमा फुल मार्क्स सम्भावित निष्कर्ष कसरी थप्ने त्यो पनि सिकाउनेछु। मोबाइलको डिस्प्लेमा मजाले अट्ने गरी बोल्ड र साफ नोट तपाईको स्क्रिनमा आउँछ, त्यसैले कापी र डट पेन लिएर अहिले नै बसिहाल्नु। र एउटा महत्त्वपूर्ण कुरा, भिडियोको अन्तमा म तपाईहरूसँग गणितको टाइम सेभिङ ट्रिक पनि सेयर गर्नेछु। त्यसैले यदि तपाई यो वर्षभित्र नै खरिदार बन्न चाहनुहुन्छ भने भिडियोको एक सेकेन्ड पनि मिस नगरी पुरा अन्तसम्म हेर्नुहोला। ल अब यहाँ हेर्नु, आजको सेकेन्ड पेपरको मोडल सेट पार्ट 3 21 नम्बरदेखि सुरु हुन्छ। प्रश्न नम्बर 20 सम्म मोडल सेट 1 र 2 मा रहेको छ र त्यो 20 वटा प्रश्न कार्यालय कार्यविधि जस्ता जटिल विषयबाट रहेको छ। त्यो प्रश्नहरू तपाईको परीक्षामा 100% सोध्ने सम्भावना हो। त्यो भएर साथीहो, यदि तपाई साँच्चीकैमा खरिदारमा नाम निकाल्न चाहनुहुन्छ भने यो सबै मोडल सेटलाई पुरा ध्यानले हेरेर आफ्नो कापीमा लेख्नु होला, किनभने यहाँबाट 100% स्योर तपाईको परीक्षामा प्रश्न आउँछ नै आउँछ। र तपाईले यो सबै मोडल सेट पुरा ध्यानले स्टेप बाई स्टेप हेर्नुभयो भने यतिको स्योर बस्नु कि तपाईको परीक्षामा 50 to 60% question यहीँबाट सोध्ने गर्छ। त्यो भएर पुरा मोडल सेट पुरा ध्यानले हेर्नु होला। ल अब यहाँ सुरु गरौँ प्रश्न नम्बर 21 देखि। प्रश्न नम्बर 21 र यो प्रश्न चाहिँ एक एक नियम अर्थात् युनाइटरी मेथडको हो र यो क्वेसनलाई पुरा ध्यानले सुन्नु है, तब चाहिँ मात्र तपाई यसको सोल्युसन सम्झन सक्नुहुन्छ। यदि तपाईले म्याथ्सको क्वेसन नै सम्झनु भएन भने तपाई यसलाई कहिले पनि सल्भ गर्न सक्नुहुन्न र फेरि अन्तमा गएर तपाईहरू जस्ता स्टुडेन्ट नै भन्ने गर्छ कि गणित चाहिँ एकदमै गाह्रो हो, गणितलाई जतिसुकै राम्रोसँग हेरे पनि मलाई समझमै आउँदैन। तर तपाई आफ्नो भित्रको कमजोरी ढुन्नुहुन्न। यदि तपाईले आफ्नो भित्रको कमजोरी हेर्नुभयो भने कि मलाई कुन कारणले म्याथ समझमा आइरहेको छैन, त्यो कारण खोजिहाल्नुभयो भने यतिको स्योर बस्नु कि विश्वको जुनसुकै कमजोर भन्दा कमजोर विद्यार्थीहरू होस्, त्यसले म्याथको जस्ता गाह्रो प्रश्न आए पनि 100% सल्भ गर्नेछ। इन सर्टमा बुझ्दाखेरि यदि तपाईलाई म्याथ सम्झनु छ भने सर्वप्रथम तपाईलाई यसको क्वेसन सम्झनु पर्छ। यदि तपाईले गणितको क्वेसन सम्झिहाल्नुभयो भने यसको सोल्युसन पनि गरिहाल्नुहुन्छ। त्यो भएर यसको क्वेसनलाई पुरा ध्यानले सम्झनु है। ल अब हेर्नु, यदि 15 जना मानिसले कुनै काम प्रतिदिन 8 घण्टाका दरले गरी 21 दिनमा सकिन्छन् भने सोही कामलाई 6 दिनमा सकाउन 21 जना मानिसहरूलाई प्रतिदिन कति घण्टाको दरले काम गर्नु पर्ला? हेर्नु, यो प्रश्नमा चाहिँ हामीहरूले दुईवटा अवस्थाहरू दिएका छन्। नम्बर 1, पहिलो अवस्था, 15 जना मानिसले प्रतिदिन 8 घण्टाका दरले काम गर्दा 21 दिनमा काम सकिन्छ र दोस्रो अवस्थामा सोही काम 21 जना मानिसले 6 दिनमा सकाउनु पर्छ भन्ने उनीहरूलाई कति घण्टा काम गर्नुपर्छ पत्ता लगाउनुहोस्। ल अब यहाँ हेर्नु कि समाधान अर्थात् सोल्युसन गरौँ। हेर्नु, एक एक नियममा मानिसको संख्या, दिन र घण्टाको सम्बन्धलाई ध्यान दिनुपर्छ। हेर्नु, हामीले पत्ता लगाउनु पर्ने कुरा प्रतिदिन काम गर्नुपर्ने घण्टा भएकाले यसलाई वाक्यको अन्तमा राखेर एक एक नियम सुरु गरौँ। ल अब सबैभन्दा पहिला यहाँ हेर्नु, योमा चाहिँ मानिस संख्या is equal to M1, त्यसपछि समय is equal to H1 र दिन is equal to D1। दोस्रो अवस्थामा मानिसको संख्या is equal to M2, समय is equal to H2 र दिन is equal to D2। अब यहाँ हेर्नु, यस्तो प्रकारको काम, समय र मानिसको संख्या जोडिएको समस्यामा हामी एक एक नियमको सिधा र अप्रत्यक्ष सम्बन्ध अर्थात् चेन रुल्सको सूत्र प्रयोग गर्नेछौँ। अब यसको सूत्र हेर्नु, M1 into D1 into H1 by WN is equal to M2 into D2 into H2 by W2। यो चाहिँ यसको सूत्र हो र यहाँ चाहिँ काम समान भएकाले W1 W2 लाई हटाएर सूत्र लेख्नुपर्छ। अब यो दुवैलाई हटाइदिनु भने अब चाहिँ यहाँ यसको सूत्र कसरी भयो त M1 into D1 into H1 is equal to M2 into D2 is equal to H2। र अब यो हिसाबले फर्मुलाको अनुसार नै सल्भ गरौँ। अब यहाँ चाहिँ M1 is equal to 15 जना, D1 is equal to अर्थात् डे को संख्या 21 दिन, त्यसपछि H1 is equal to 8 घण्टा। अर्कोतर्फ M2 is equal to 21 जना, D2 is equal to 6 दिन र H2 चाहिँ हामीहरूलाई थाहा भए छैन, यो चाहिँ पत्ता लगाउनु छ। अब यहाँ हेर्नु कि यसलाई चाहिँ सल्भ कसरी गर्ने, into into is equal to into into H2 भन्नाले यो माथिको सबैलाई मल्टिप्लाई गर्नु होला र अर्कोतर्फ रहेका संख्याहरूलाई पनि मल्टिप्लाई गर्नु होला। सबैभन्दा पहिला यो बायाँतर्फ 15 गुणे 21 गुणे 8 is equal to कति हुन्छ त 2520। त्यसपछि अर्को साइड 21 गुणे 6 र यहाँ चाहिँ एस छैन, यसको मान चाहिँ हामीले पत्ता लगाउनु छ भने यहाँ चाहिँ हामीहरूले दुईवटा संख्यालाई मात्र गुणा गर्न पाउँछौँ। 21 गुणे 6 गर्दा उत्तर कति आउँछ त 126। यति गरिसकेपछि हामीलाई H2 को मान निकाल्नु पर्छ र अब H2 को मान निकाल्नका लागि 2520 लाई 126 ले भाग गर्नुपर्छ।
अब 2520 लाई 126 ले भाग गर्दा कति आउँछ त? 20। भने यसको उत्तर कति हुन्छ त? तसर्थ सोही काम 6 दिनमा सकाउन 21 जना मानिसले प्रतिदिन 20 घण्टाका दरले काम गर्नु पर्ला। अब एकपटक यसलाई चाहिँ फेरि राम्रोसित सुनिहाल्नु। नम्बर 1 मा 15 जना मानिसले कुनै काम 21 दिनमा सकाउन प्रतिदिन 8 घण्टाका दरले काम गर्नुपर्छ। नम्बर 2 मा यदि एक जना मानिसले मात्र सो काम 21 दिनमा सकाउनु पर्ने हो भने उसलाई धेरै घण्टा काम गर्नुपर्छ। त्यसैले 15 र 8 लाई गुणा गर्नेछन्, 8 इन्टु 15 is equal to 120 घण्टा। त्यसपछि नम्बर 3 मा यदि सोही एकजना मानिसले त्यो काम जम्मा एक दिनमा नै सकाउनेछन् भने उसलाई अझै धेरै समय दिनुपर्छ। त्यसैले 120 लाई 21 ले गुणा गर्नेछन्, 120 इन्टु 21 is equal to 2520 घण्टा। यसको अर्थ पुरा काम सक्न जम्मा 2520 घण्टाको आवश्यक पर्छ। त्यसपछि नम्बर 4 मा नयाँ अवस्था अनुसार 21 जना मानिसले एक दिनमा सोही काम सकाउनका लागि 2520 लाई 21 ले भाग गर्नुपर्छ। 2520 भाग बाई 21 is equal to 120 घण्टा। त्यसपछि नम्बर 5 मा सोही 21 जना मानिसले 6 दिनमा सो काम सकाउनका लागि 120 घण्टालाई 6 दिनमा बाँड्नुपर्छ। त्यसैले 120 लाई 6 ले भाग गरिन्छ, 120 भाग बाई 6 is equal to 20 घण्टा। अब निष्कर्षमा हेर्नु पर्दा सोही काम 6 दिनमा सकाउन 21 जना मानिसले प्रतिदिन 20 घण्टाका दरले काम गर्नु पर्ला। That's clear? Clear भइहाल्नुभयो साथी हो। हेर्नु यति डिटेलमा तपाईले पुरा युट्युबमा एउटा पनि भिडियो भेटाउने छैन। ल अब यहाँ हेर्नु, एउटा घडी रु 4800 मा बेच्दा 20% नोक्सान हुन्छन् भने 20% नाफा कमाउन सोही घडीलाई कतिमा बेच्नु पर्ला? एकपटक फेरि प्रश्न सुनिहाल्नु। एउटा घडीलाई 4800 मा बेच्दा 20% नोक्सान हुन्छ, कतिमा बेच्दा? 4800 मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा कमाउन कति त? 20% नाफा कमाउन सोही घडीलाई कतिमा बेच्नु पर्ला? र यो प्रश्न चाहिँ 5 अङ्कमा सोध्ने प्रश्न हो। नाफा र नोक्सानको यस प्रश्नलाई हामी दुईवटा चरणमा समाधान गर्न सक्छौँ। पहिलो चरणमा घडीको खरिद मूल्य पत्ता लगाउनु पर्छ र दोस्रो चरणमा 20% नाफा राखेर नयाँ बिक्री मूल्य पत्ता लगाउनु पर्छ। अब कसरी, त्यो चाहिँ अगाडि हेर्नु। पहिलो अवस्थामा बिक्री मूल्य अर्थात् SP1 is equal to 4800, नोक्सान प्रतिशत अर्थात् एल चाहिँ हामीलाई पत्ता लगाउनु छ। अब यहाँ हेर्नु कि हामीलाई थाहा छ कार्य मूल्य CP is equal to SP by L भन्नाले SP is equal to 4800 र L is equal to 20%। त्यसपछि अब यहाँ हेर्नु कि समीकरण CP is equal to into by minus is equal to into by square भन्नाले 4800 लाई 80 ले भाग गर्ने र भाग गरेपछि 60 उत्तर आउँछ। त्यसपछि 60 लाई 100 ले गुणा गर्ने भने 60 लाई 100 ले गुणा गर्दा कति उत्तर आउँछ त? 6000। यति गर्दा हामीलाई घडीको वास्तविक मूल्य थाहा भइहालेछ भने घडीको वास्तविक मूल्य कति हो त? 6000। यति गरिसकेपछि हामीलाई दोस्रो अवस्थामा जानुपर्छ अर्थात् दोस्रो चरणमा नयाँ नाफा प्रतिशत P is equal to what भन्नाले खरिद मूल्य 6000 मा 20% नाफा निकाल्नका लागि हामीहरूले दोस्रो सूत्र प्रयोग गर्नुपर्छ। यहाँ हेर्नु कि नयाँ बिक्री मूल्य SP2 is equal to CP into plus percentage by square. त्यसपछि अब यहाँ यसको सूत्र हेर्नु, SP2 is equal to into by plus by square is equal to into square by square is equal to into भन्नाले 6000 को दुईवटा शून्य र तलको 100 को दुईवटा शून्य काटिन्छ, बाँकी रहेको 60 र 120 लाई गुणा गर्दा जति उत्तर आउँछ त्यो नै हो 20% नाफा कमाएर सोही घडीलाई बेच्न मूल्य। तसर्थ 60 र 120 लाई गुणा गर्दा 7200 रुपियाँ आउँछ भन्नाले 20% नाफा कमाउन सोही घडीलाई 7200 मा बेच्नु पर्ला। त्यसपछि अब यहाँ कि प्रश्न नम्बर 23 प्रतिशत र समीकरण अर्थात् पर्सेन्टेज एन्ड इक्वेसनबाट यो प्रश्न हो। अब प्रश्न सुन्नु, एउटा परीक्षामा उत्तीर्ण हुनका लागि 40% अङ्क ल्याउनु पर्छ र एउटा विद्यार्थीले 180 अङ्क प्राप्त गर्यो र ऊ 20 अङ्कले अनुत्तीर्ण अर्थात् फेल भयो भने उक्त परीक्षाको पूर्णाङ्क र अनुत्तीर्ण पत्ता लगाउनुहोस्। एकपटक फेरि सुनिहाल्नु, एउटा परीक्षामा उत्तीर्ण हुनका लागि 40% अङ्क ल्याउनु पर्छ, कति अङ्क ल्याउनु पर्छ त? 40%। र एउटा विद्यार्थीले 180 अङ्क प्राप्त गरेको छ तब पनि त्यो 20 अङ्कले अनुत्तीर्ण अर्थात् फेल भयो भने उक्त परीक्षाको पूर्णाङ्क र उत्तीर्ण पत्ता लगाउनुहोस्। र यो प्रश्न चाहिँ 10 अङ्कमा सोध्ने प्रश्न हो। अब यसको समाधान हेर्नु, मानव परीक्षाको जम्मा पूर्णाङ्क अर्थात् फुल मार्क्स x छ र प्रश्न अनुसार विद्यार्थीले पाएको अङ्क 180, विद्यार्थी फेल भएको अङ्क 20, तसर्थ परीक्षामा उत्तीर्ण हुने चाहिने न्यूनतम अङ्क अर्थात् उत्तीर्ण हुने मार्क 80 प्लस 20 is equal to 200 अङ्क हो। फेरि त्यसपछि अब यहाँ हेर्नु कि प्रश्नले भने अनुसार उत्तीर्ण अङ्क अर्थात् जम्मा पूर्णाङ्क 40% हो अर्थात् x is equal to what percentage. अब यसको सूत्र हेर्नु, मानव परीक्षामा जम्मा पूर्णाङ्कलाई x राखौँ। अब समीकरण यसरी बन्दछ। हेर्नु, समीकरणलाई हल गर्नका लागि बायाँतर्फ भागमा रहेका 100लाई दायाँतर्फ लैजाँदा गुणा हुन जान्छ। अब जम्मा पूर्णाङ्क x को मान निकाल्नका लागि 20,000 लाई 40 ले भाग गर्नुपर्छ। अब यहाँ माथिको एउटा शून्य र तलको एउटा शून्य काट्नेछ, जसले गर्दा 2000 ले 4 ले भाग गर्नुपर्छ। त्यसपछि 4 ले 20 लाई भाग गर्दा 5 हुन्छ र जुन दुईवटा शून्यहरू बाँकी रहेको छ त्यो थप्दा यो चाहिँ 500 हुन पुग्छ। अब यसको निष्कर्ष हेर्नु, अन्तत उक्त परीक्षाको जम्मा पूर्णाङ्क 500 र उत्तीर्ण अङ्क 200 रहेको देखिन्छ। हेर्नु, यस प्रकारको गणितीय विश्लेषणले परीक्षाको मूल्याङ्कन प्रणालीलाई प्रदर्श बनाउन मद्दत गर्छ। ल थाहा पाइहाल्नुभयो यसको पूर्णाङ्क कति छ त? 500 र उत्तीर्ण अङ्क कति त? 200। हेर्नु, यति डिटेलमा तपाईले कोही पनि बताउँदिन र अहिले पनि तपाईको माइन्डमा कुनै कन्फ्युजन छन् भने मलाई कमेन्टमा निसङ्कोच सोध्नु होला। त्यसपछि अब यहाँ हेर्नु कि प्रश्न नम्बर 24 र यो प्रश्न चाहिँ साधारण ब्याज अर्थात् सिम्पल इन्ट्रेस्टबाट रहेको छ। कति प्रतिशतको ब्याज दरले रु 4000 को 5 वर्षमा हुने सो ब्याज अर्थात् एमाउन्ट 5000 होला। एकपटक फेरि सुनिहाल्नु, कति प्रतिशतको ब्याज दरले रु 4000 को 5 वर्षमा हुने सो ब्याज अर्थात् एमाउन्ट 5000 होला। मानौ कि कुनै मान्छेले तपाईको 4000 रुपियाँ लिएको छ र त्यो मान्छेले 5 वर्षपछि रुपियाँ फिर्ता गर्छन् भने 5000 त्यसको ब्याज भइहालेको हुन्छ भने कति प्रतिशतको दरले तपाई त्योसँग ब्याज लिनुभयो त्यो निकाल्नु छ यहाँ। र यो प्रश्न चाहिँ 5 अङ्कमा सोध्ने प्रश्न हो। यहाँ हेर्नु कि सब ब्याज अर्थात् प्रिन्सिपल is equal to 4000, समय अर्थात् टाइम is equal to 5 वर्ष, मिश्रित धन वा सब ब्याज अर्थात् एमाउन्ट 5000 र योमा चाहिँ ब्याज दर अर्थात् रेट चाहिँ पत्ता लगाउनु छ। अब ब्याज रेट पत्ता लगाउनका लागि सबैभन्दा पहिले हामीहरूले के गर्नुपर्छ त? साधारण ब्याज अर्थात् सिम्पल इन्ट्रेस्ट पत्ता लगाउनु पर्छ। अब सिम्पल इन्ट्रेस्ट पत्ता लगाउन चाहिँ हामीहरूले के गर्नुपर्छ? ए माइनस पी अर्थात् एमाउन्ट माइनस प्रिन्सिपल भने एमाउन्ट कति थियो त 5000 र प्रिन्सिपल कति त 4000। 5000बाट 4000 घटाउँदा कति आउँछ त 1000 भने इन्ट्रेस्ट कति भयो त 1000। त्यसपछि अब यहाँ हेर्नु कि हामीलाई ब्याज दर पत्ता लगाउनका लागि सूत्र प्रयोग गर्नुपर्छ। अब सूत्र के हो भने त्यो हेर्नु, R is equal to interest by P into T अर्थात् प्रिन्सिपल इन्टु टाइम। एकपटक फेरि सुन्नु यसको सूत्र, I into by P into T भने अब चाहिँ यसलाई कतिले मल्टिप्लाई गर्ने भने यहाँ एउटा कुरा याद राख्नु होला, यहाँ माथि चाहिँ तपाईलाई जतिसुकै इन्ट्रेस्ट अर्थात् नम्बर भए पनि तपाईले यहाँ चाहिँ सहीले मल्टिप्लाई गर्नुपर्छ। ल अब यहाँ हेर्नु कि अर्को स्टेपमा 1000लाई सहीले गुणा गर्दा कति आउँछ त 1 लाख र अर्को तर्फ तल्लो भागमा 4000ले 5ले गुणा गर्दा कति आउँछ भने 20,000। त्यसपछि अर्को स्टेपमा यो 1 लाखलाई 20,000ले भाग गर्नु होला भने 20,000ले भाग गर्दा तलको 4वटा जिरो र माथिको 1 लाखको 4वटा जिरो कटिन्छ। त्यसपछि बच्छ कति त 2 र माथि कति त 10। अब 2ले 10लाई भाग गर्दा कति आउँछ त 5 भने यसको वार्षिक ब्याज दर कति भयो त 5%। ल क्लियर भइहाल्नुभयो साथी हो। त्यसपछि अब यहाँ 25 नम्बरमा हेर्नु, कार्यालय कार्यविधि अर्थात् अफिस प्रोडक्टर भन्नाले के बुझिन्छ, यसको उद्देश्य र राष्ट्रिय सेवामा यसको महत्व प्रश्न पार्नुहोस्। अब यसको उत्तर हेर्नु, कार्यालय कार्यविधि कार्यालयको लक्ष्य र उद्देश्य प्राप्तिका लागि दैनिक प्रशासनिक कार्यहरूलाई व्यवस्थित र श्रृङ्खलाबद्ध रूपमा सम्पादन गर्ने निर्धारण गरिएको कानुनी तथा नीतिगत प्रक्रिया नै कार्यालय कार्यविधि हो। एकपटक फेरि सुन्नु, कार्यालय कार्यविधि भनेको के हो? कार्यालयको लक्ष्य र उद्देश्य प्राप्तिका लागि दैनिक प्रशासनिक कार्यालयहरूलाई व्यवस्थित, नियमित र श्रृङ्खलाबद्ध रूपमा सम्पादन गर्ने निर्धारण गरिएको कानुनी तथा नियमित प्रक्रिया नै कार्यालय कार्यविधि हो। अब तल कार्यालय कार्यविधिको उद्देश्यहरू हेर्नु। सबैभन्दा पहिला कार्यालयको कार्य सम्पादनमा एकरूपता र सुशासन कायम गर्नु, अर्को तर्फ उपलब्ध स्रोत र साधनको अधिकतम तथा मितव्ययी परिचालन गर्नु, त्यसपछि निर्माण प्रक्रियालाई छिटो, छरितो र पारदर्शी बनाउनु र सबैभन्दा अन्तमा कर्मचारीको जिम्मेवारी र जवाबदेहिता स्पष्ट पार्नु। यति भइसकेपछि राष्ट्रिय सेवा अर्थात् सार्वजनिक प्रशासनमा यसको महत्व के हो? योमा सबैभन्दा पहिलो नम्बरमा आउँछ कानुनी राज्य प्रविधान। कानुनी राज्य प्रविधानमा यसले शासनको भरमा नभई नियम अनुसार निर्णय गर्न सघाउँछ। त्यसपछि अर्को भ्रष्टाचार न्यूनीकरण, यसमा चाहिँ कार्यालय विधि स्पष्ट हुँदा ढिलासुस्ती र अनियमितता घट्छ। त्यसपछि नागरिक सन्तोष, सेवा प्रवाहको समय र प्रक्रिया पूर्व निर्धारित हुन हुँदा जनताले सहज रूपमा सेवा पाउने र सबैभन्दा अन्तमा संस्थागत संस्मरण, यसमा चाहिँ अभिलेख र कार्यालय प्रणाली सुरक्षित हुन हुँदा नेतृत्व परिवर्तनले सेवामा असर पार्दैन। यति लेखेपछि यसमा चाहिँ निष्कर्ष पनि दिनुपर्छ, किनभने यो चाहिँ 10 अङ्कको प्रश्न हो। यदि तपाईले 10 अङ्कको प्रश्नमा निष्कर्ष दिनु भएन भने तपाईले फुल मार्क भेटाउने छैन। त्यो भएर 10 अङ्कको प्रश्नमा निष्कर्ष पक्कै लेख्नु होला। अब यसको निष्कर्षमा के छ त्यो हेर्नु। अन्ततः कार्यालय कार्यविधि सरकारी सेवा प्रवाहको मेरुदण्ड हो। यसको उचित पालनाले मात्र सार्वजनिक प्रशासन चुस्त, जनमुखी र परिमाणमुखी बन्न सकिन्छ, जसले अन्ततः राष्ट्रिय समृद्धिमा योगदान पुर्याउनेछ। एकपटक फेरि सुनिहाल्नु। अन्ततः कार्यालय कार्यविधि सरकारी सेवा प्रवाहको मेरुदण्ड हो। यसको उचित पालनाले मात्र सार्वजनिक प्रशासन चुस्त, जनमुखी र परिमाणमुखी बन्न सक्छ, जसले अन्ततः राष्ट्रिय समृद्धि योगदान पुर्याउँछ। ल यहाँसम्म क्लियर भयो साथी हो कि कार्यालय कार्यविधि के हो र यसको महत्व र उद्देश्य सरकारी सेवामा के प्रभाव पार्छ। हेर्नु, यति डिटेलमा पुरा युट्युबमा तपाईले एउटा पनि भिडियो भेटाउने छैन। त्यो भएर साथी हो, यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाई पनि लोकसेवाको जुनसुकै निकायको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवाका न्यू अपडेट र त्यसका साथै साथ मोडल क्वेसनहरू हाल्छु, त्यो चाहिँ तपाईको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। त्यसपछि अब यहाँ कि प्रश्न नम्बर 26, पत्र व्यवहारमा ध्यान दिनुपर्ने 7 CS भन्नाले के बुझिन्छ, संक्षिप्तमा लेख्नुहोस्। अब यसको उत्तर हेर्नुहोस्। कार्यालयमा गर्ने पत्र व्यवहारलाई प्रभावकारी र त्रुटिहित बनाउन ध्यान दिनुपर्ने सातवटा मुख्य सिद्धान्तहरूलाई 7 CS भनिन्छ, जुन मुख्य नियम छन्। नम्बर 1 मा कम्प्लिटनेस अर्थात् पूर्णता, पत्रमा सबै आवश्यक जानकारीहरू समावेश गर्नुपर्छ। नम्बर 2 मा कन्सेन्सी अर्थात् संक्षिप्तता, अनावश्यक गफ नलेख्दै छोटो र मिठो हुनुपर्छ। नम्बर 3 क्ल्यारिटी अर्थात् स्पष्टता, पढ्न बित्तिकै बुझ्ने, दोहोरो अर्थ नलाग्ने हुनुपर्छ। नम्बर 4 मा कन्सन्ट्रेन्सी अर्थात् तथ्याङ्कीय, नमुनाको भरमा नभई सत्य र तथ्यमा आधारित हुनुपर्छ। नम्बर 5 मा कोट्रेसी अर्थात् शिष्टता, भाषा मर्यादित, नर्म र आदरवाचक हुनुपर्छ। नम्बर 6 मा कन्सिडरेसन अर्थात् सरोकारवाला प्रति ध्यान, पाठक वा सेवाग्राहीको दृष्टिकोणलाई बुझेर लेख्नुपर्छ। र सबैभन्दा अन्तमा नम्बर 7, करेक्टनेस अर्थात् शुद्धता। व्याकरण, हिजेज र कानुनी रूपमा शुद्ध हुनुपर्छ। शुद्धतामा के हुनुपर्छ त? व्याकरण, हिजेज र कानुनी रूपमा शुद्ध हुनुपर्छ। त्यसपछि अब यहाँ कि प्रश्न नम्बर 27 र यो चाहिँ अन्तिम प्रश्न हो। सार्वजनिक वडापत्र अर्थात् सिटिजन करेक्टरको अवधारणा उल्लेख गर्दा नेपालको सार्वजनिक प्रशासनमा यसको कार्यान्वयनमा देखिएका चुनौतीहरू के के हुन्? एकपटक फेरि सुन्नु। सार्वजनिक वडापत्र अर्थात् सिटिजन करेक्टरको अवधारणामा उल्लेख गर्दा नेपालको सार्वजनिक प्रशासनमा यसको कार्यान्वयनमा देखिएका चुनौतीहरू के के हुन्? र यो चाहिँ 10 अङ्कमा सोध्ने प्रश्न हो। अब यसको उत्तर हेर्नु। नागरिक वडापत्रको अवधारणा सरकारी निकायले दिने सहकारको प्रकृति, लाग्ने समय, दस्तुर र जिम्मेवारीको विवरण खुलाई कार्यालयको देखिएको ठाउँमा राखिएको सार्वजनिक प्रतिबद्धता पत्र नै नागरिक वडापत्र हो। यो चाहिँ सेवाग्राही ग्राहक हुन् र उनीहरूले गुणस्तरीय सेवा पुगाउनु पर्छ भन्ने मान्यतामा आधारित छ। एकपटक फेरि सुनिहाल्नु कि नागरिक वडापत्रको अवधारणा के हो। सरकारी निकायले दिने सेवाकारको प्रकृति, लाग्ने समय, दस्तुर र जिम्मेवारीको आधारमा विवरण खुलाई कार्यालयको देख्ने ठाउँमा रहेको सार्वजनिक प्रतिबद्धता पत्र नै नागरिक वडापत्र हो। यो सेवाग्राही ग्राहक हुन् र उनीहरूले गुणस्तरीय सेवा पुग्याउनु पर्छ भन्ने मान्यतामा आधारित छ। त्यसपछि अब यहाँ हेर्नु कि नेपालको सार्वजनिक प्रशासनमा यसको कार्यान्वयनका चुनौतीहरू। सबैभन्दा पहिला कागजी रूपमा मात्र सीमित हुने, वाडापत्र वार्डमा झुन्ड्याए पनि व्यवहारमा सोही अनुसार सेवा नपाउनु। त्यसपछि क्षतिपूर्तिको बेहोरा फेतलो हुनु, यसमा चाहिँ तोकिएको समयमा काम नभए क्षतिपूर्ति दिने नियम अर्थात् सिटिजन चार्ज विधि कम्पेन्सेसन पूर्ण रूपमा लागू हुन नसक्नु। त्यसपछि नागरिक चेतनाको कमी, यसमा चाहिँ धेरै जसो सेवाग्राहीलाई वाडापत्रको महत्व र आफ्नो हक र अधिकारबारे थाहा नहुनु। त्यसपछि प्रविधिको कम प्रयोग, डिजिटल वाडापत्रको व्यवस्था सबै स्थानीय तह र कार्यालयसम्म पुग्न नसक्नु। त्यसपछि कर्मचारीको उदासीनता, यसमा चाहिँ पुरानै प्रशासनिक मानसिकताका कारण वाडापत्रलाई बोझको रूपमा बुझ्नु। र सबैभन्दा अन्तमा अनुगमन र मूल्याङ्कनको अभाव, वाडापत्र बमोजिम कार्य भए नभएको नियमित जाँच गर्न संयन्त्र कमजोर हुनु। के रे? वाडापत्र बमोजिम कार्य भए नभएको नियमित जाँच गर्न संयमित कमजोर हुनु। त्यसपछि अब यसको निष्कर्ष हेर्नु। योमा चाहिँ निष्कर्ष पनि लेख्नुपर्छ किनभने यो चाहिँ 10 अङ्कको प्रश्न हो। अन्ततः नागरिक वडापत्र सुशासनको बलियो औजार हो। यसको सफल कार्यान्वयनका लागि केवल वार्ड राख्ने मात्र नभई कर्मचारीको प्रविधिक विकास, प्रशासनिक प्रतिबद्धता र नागरिक सचेतना बढाउनु आजको अपरिहार्य आवश्यकता देखिन्छ। एकपटक फेरि सुन्नु। अन्ततः नागरिक वडापत्र सुशासनको बलियो औजार हो। यसको सफल कार्यान्वयनका लागि केवल वार्ड राख्ने मात्र नभई कर्मचारीको प्रविधिक विकास, प्रशासनिक प्रतिबद्धता र नागरिक सचेतना बढाउनु आजको अपरिहार्य आवश्यकता देखिन्छ। त ल त साथीहरू, आजको लागि यतिकै। आज हामीले खरिदार द्वितीय पत्रको सबैभन्दा बढी स्कोरिङ खण्ड अर्थात् गणित र कोर थ्योरीको भाग 3 लाई विस्तृत रूपमा हल गरियो। तपाईहरूले याद राख्नुहोला, गणितमा सानो गल्तीले पुरा नम्बर जान्छन् भने सही हुँदा पुरा नम्बर आउँछ। त्यसैले यसलाई नजरअन्दाज नगर्नुहोला। मैले सुरुमा एउटा कुरा भनेका थिएँ, भिडियोको अन्तमा म तपाईलाई एउटा टाइम सेभिङ ट्रिक दिनेछु। त्यो टाइम सेभिङ ट्रिक के हो भने परीक्षामा गणितका प्रश्नहरू हल गर्दा केयरमेट नगर्नुहोला। कापीको दाहिनोपट्टि एउटा सानो धर्को तानेर त्यही रफ वर्क स्पष्ट रूपमा देखाउनुहोला। यसले परीक्षकको मन जित्नेछ र कापी सफा देखिन्छ। हामीले यस परीक्षाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्ड 4 पनि तयार पारिसकेका छौँ, जसमा नाफा नोक्सानका एडभान्टेज प्रश्नहरू र कार्य सम्पादनमा मूल्याङ्कन जस्ता भिभिआइपी विषयहरू समेटेका छौँ। यदि तपाईँ यसपालिको परीक्षामा आफ्नो एउटा सिट सुरक्षित गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला। र साथीहरू, तल कमेन्ट बक्समा गएर पार्ट 4 लेख्न कतिपय ढिलो नगर्नुहोस्। तपाईहरूको कमेन्टको आधारमा म अर्को भिडियो तुरन्तै लिएर आउनेछु। र यो भिडियोलाई आफ्नो लोकसेवा तयारी गर्ने ग्रुपहरूमा सेयर गरेर मलाई 10K भ्यूको माइलस्टोन पुरा गर्न सहयोग गर्नुहोस्। त ल साथीहो, आजको लागि यतिकै। तबसम्म पढ्दै गर्नुहोस्, मेहनतको फल आवश्यक मिठो हुनेछ। अर्को धमाकेदार भाग 4 को भिडियोमा भेटौँला। तबसम्म लागि म बिदा हुन्छु। धन्यवाद, नमस्कार।